हामीले पनि दिएको छौँ त्यहाँ। हजुर।
छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला। नमस्कार, यतिखेर हामी ललितपुरको खोकना क्षेत्रमा छौँ। आज असार 15 अर्थात् धान दिवस सँगै दही चिउरा खाने दिन पनि, कृषकहरूको विशेष दिन पनि हो आज। पृष्ठभूमिमा यहाँहरूले देखिसक्नु भएको छ, रोपाइँ चलिराखेको छ। दुई दशक अघि अर्थात् 15 असार 2062 देखि असार 15लाई धान दिवसका रूपमा मनाउने भनेर त्यही दिनदेखि आजको दिनलाई धान दिवसको रूपमा मनाउन थालिएको हो। र हामी यस क्षेत्रका कृषकहरूसँग पनि थोरै कुरा गर्छौँ, उहाँहरूको यसपालिको रोपाइँको अनुभव सँगै विगतका वर्ष र यस वर्षको असार 15लाई या भनौँ रोपाइँलाई तुलना गर्दाखेरि उहाँहरूले कस्तो अनुभव गरिराख्नु भएको छ, उहाँहरूका अनुभव के कस्ता छन्, कृषकहरूसँग जोड्न चाहन्छौँ यहाँहरूलाई।
मेरो नाम चाहिँ सुजाता महर्जन हो, म खोकनामा बस्छु। अनि आज हाम्रो चाहिँ हिजो बेलुका चाहिँ पानी परेकोले यहाँ अब पानी भएर चाहिँ आज रोप्न आइहालेँ। हिजोसम्म पनि पानी नै थिएन कि, अनि हिजो बेलुका पानी परेपछि चाहिँ अनि यहाँ रोप्नलाई पानी भयो। अब यहाँ माथि पानी छैन, त्यही पानी ओसार्दैछौँ हामी।
आजै मात्रै रोपाइँ गर्नुभयो, हिजो अस्ति थिएन, पानीले गर्दाखेरि समस्या
हजुर हिजो थिएन। हजुर पानी परेको थिएन। अनि मेसिन ल्याउने भनेर चाहिँ अब कुरा पनि थियो, मेसिनबाट तान्ने बागमतीको पानी। अनि ठ्याक्कै हिजो बेलुका पानी परिदियो, अनि आज रोप्न आइहाल्यो।
भनेको अरू उपाय छैन, पानी परेन भने आकाशको होइन समस्या।
पानी परेन भने खास चाहिँ अब वडाबाट चाहिँ अस्ति एउटा नोटिस निकाल्नु भएको थियो, पानी अब यहाँ जहाँ चाहिँ बागमती एकदम टाढा छ त्यहाँ वडाबाट चाहिँ मेसिनहरू हालेर पानी बागमतीबाट तानिदिने भनेको थियो। अनि ठ्याक्क आज पानी परिदियो, खास आजदेखि सुरु गर्ने भन्नुभएको थियो, ठ्याक्क अनि आज पानी भयो। अनि
जस्तो यहाँहरूले त अझै रोपाइँ गरिराख्नु भएको रहेछ यो ठाउँमा। कति यसो हामीले अहिले हेर्दाखेरि चाहिँ भनौँ न व्यावसायिक तरकारी खेती होइन लिजमा दिएर अरूलाई गर्न दिने, उता अगाडि कति ठाउँमा प्लटिङ, किन यहाँ धेरै यहाँका स्थानीयहरूले कृषिलाई छोड्नु भएको, अझ भनौँ रोपाइँलाई?
रोपाइलाई अब यहाँ छोडेको चाहिँ त्यही अब यो ज्यामीहरूलाई यो पैसा दिने एकदम महँगो भयो जस्तो लाग्यो क्या, ज्याला अनि यस्तो यो ट्र्याक्टर लाउनेहरूदेखि लिएर उनीहरूलाई एक घन्टाकै कति तिर्नुपर्छ, अहिले सबै महँगो छ क्या। अनि यतिको अब यो दुःख गर्नुभन्दा बरु उनीहरूले एक वर्षको पैसा ठ्याक्कै लिन पायो, एकमुष्ट लिन पाएपछि अनि त्यही सजिलो लाग्यो जस्तो लाग्छ क्या, त्यही भएर पनि कृषिलाई दिएको होला। अब यहाँ यसरी दुःख, यो एउटा पनि दुःख नै हो होइन। अब ट्र्याक्टर लाएर त्यो सबै गर्दा ज्यामीलाई पैसा दिएर गर्दाखेरि अनि त्यो गाह्रै भयो जस्तो होला कि, त्यही भएर पनि उता उता पानी हुँदैन कि, धेरै गाह्रो छ पानी लानलाई, अनि त्यही भएर पनि उता चाहिँ अब कृषिले दिन थालेको।
यहाँहरूको कति छ यहाँ भनौँ न रोपाइँ गर्ने,
रोपाइँ 5 रोपनी होला जग्गा। अब यस्तै अलिक ठुलो छ भए चाहिँ रोपाइँ गर्नु नै ठिक हो होइन। अब सानोहरूलाई चाहिँ ज्यामीलाई पैसा दिएर पनि यो ट्र्याक्टर लगाएर मेसिनको पैसा तिर्न चाहिँ त्यसमा चाहिँ बेफाइदा छ क्या, त्यही भएर चाहिँ अरू कतिले रेन्टमा दिन थाल्यो। अब हामीलाई चाहिँ अहिलेसम्म बेफाइदा भएको छैन, जग्गा कति ठुलो भयो त्यही अनुसारको यो आम्दानी हुन्छ होइन, हामी धानहरू भित्रिन्छ, त्यो हो। त्यही भएर रोपाइँ चाहिँ गरिरहेको छौँ होला सकेसम्म।
कति सक्यो यहाँहरूको रोपाइँ भनेको? आजै त गर्नुभयो होला 5 रोपनीमा?
आजै आधी जति सकिसक्यो, यो उ त्यो मुनिको यो र यो मात्र बाँकी छ, पानी ओसारिरहेको त्यति हो, सकिन्छ।
ए भनेको आजै सकिन्छ सबै?
त्यही हामी अब यो जग्गा हेरेर मान्छे एस्टिमेट गरेर राख्छौँ नि त ज्यामी, अनि त्यही हिसाबले रोप्ने हो कि।
भनौँ न पहिला पहिला तपाईँले देख्दा यहाँको रोपाइँ र अहिलेमा के फरक देख्नुहुन्छ?
पहिला चाहिँ गोरु जोत्थ्यो, अहिले चाहिँ अब त्यो के भन्छ केटाहरूले गर्ने काम चाहिँ गाह्रो भएर चाहिँ ट्र्याक्टर लाउँछ सिधै, अनि सजिलो भयो।
मान्छे सजिलो खोज्न थाल्यो,
हो त्यही भएर अनि त्यो पैसा पनि त्यही हिसाबले दिनुपर्छ क्या। अब पहिला गोरुलाई भए रोटी मात्र खुवाउँदा पनि हुन्थ्यो, अनि अहिले ट्र्याक्टरलाई पर आवर नै सायद 1500 दिनुपर्छ क्या।
ट्र्याक्टरलाई तेल खुवाउनु पर्यो अनि जोत्नेलाई पैसा पाउनु पर्यो।
हजुर, पानीमा जोतेको, पानी बिनामा जोत्ने चाहिँ 1000 रुपिस लिन्छ, पानीमा जोत्ने 1500 लिन्छ क्या। त्यही भएर अब त्यही त्यसै चाहिँ चेन्ज छ। अब त्यही गाह्रो भएर धेरैले रेन्टमा दिन थालिसक्यो, त्यही हो। रेन्टमा दिएर पनि काम गर्न दिइरहेको छ, आफ्नै खेत रेन्टमा दिइसकेपछि पनि, बेचिसकेपछि पनि।
असार 15लाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब आज हाम्रोमा खासै मानिँदैन यो चाहिँ, मानिने चाहिँ पर्वतीहरूले मान्छ के।
दही चिउरा नि खानुभयो होला।
अब हामी चाहिँ नेवार भयो नि त, हामी चाहिँ धान दिवस भनेर हुँदैन क्या। अब खास अब ठ्याक्क चाहिँ हिजो चाहिँ पानी परेर आज रोपाइँ भएको भएर ठ्याक्क धान दिवस जस्तै पनि अवसर पनि जस्तो भयो नि त। त्यस्तो मानिने चाहिँ गर्दैन। अहिले चाहिँ अब त्यही हो के, ट्रेन चलेको कस्तो हुन्छ त्यस्तै हुँदै आउँछ क्या। अनि त्यही दही चिउरा खानुपर्छ भन्छ, अनि त्यही खाँदै आउँछ, त्यस्तै हो।
खानुभयो?
हजुर, खाएँ।
विजयराम डङ्गोल हो, खोकना वडा नम्बर 21, न्याउबु टोल।
यो ठ्याक्कै तपाईँ जुन खेतमा हुनुहुन्छ यो ठाउँलाई चाहिँ के भनेर चाहिँ डोलफाँट?
हजुर, डोलफाँट। डोलफाँट।
एकदम व्यस्त हुनुहुन्छ यतिखेर रोपाइँमा। अलिकति यसपालिको रोपाइँको अनुभव हामीलाई
व्यस्तै छ। यसपालि पोहोरभन्दा यसपालि चाहिँ अलि चाहिँ पानी नपरेर चाहिँ अवश्य चाहिँ अलि चाहिँ ढिला भयो यसपालि। नत्र पहिला पहिला त यो असार 15 गतेमा सक्थ्यो, यसपालि चाहिँ अलि ढिला भयो, 4-5 दिन 8-10 दिन ढिला भयो, पानी नपरेर। हिजो बेलुका पानी परेकोले यसपालि चाहिँ अब घरमा त्यत्तिकै बस्नु सट्टा चाहिँ बरु अब भाताले ऊ भएर भए पनि रोपौँ कि भनेर चाहिँ हामी चाहिँ अब आफ्नो खेतमा रोपौँ भनेर आएको।
कति छ यहाँहरूको खेत?
यहाँ त्यस्तै ठाउँ ठाउँमा छ, मेरो 3-4 ठाउँमा छ, त्यस्तै एक डेढ रोपनी जति छ। अनि अन्त त सकिहाल्यो, अन्त त सक्यो, यहाँ मात्र बाँकी छ।
यहाँ कति छ?
यहाँ हाम्रो 2 रोपनी चञ्चन छ।
2 रोपनीमा कतिमा रोपाइँ गर्नुभयो?
2 रोपनी आधीमा भन्दा बढी गइसक्यो, आधी बाँकी छ।
अब आधी बाँकी छ। सिँचाइको पानीको समस्याले चाहिँ
पानीको समस्याले गर्दाखेरि चाहिँ ढिला भयो यसपालि।
आकाशको पानीको विकल्पमा केही छैन यहाँहरूको लागि रोपाइँको लागि?
आकाशको पानी भन्दा हाम्रो पनि राजकुलो थियो, राजकुलो यसपालि चाहिँ खै उता पोहोरको उसले धेरै पानी परेर उतातिर बिग्रियो, बिग्रेर चाहिँ यसपालि सम्भवै भएको छैन यसपालि। अनि अस्ति वडाबाट यसपालि चाहिँ वडाबाट जेनेरेटर ल्याएको थियो, भोलिदेखि आज सायद आजदेखि तान्ने भनेर चाहिँ राखेको थियो। उनीहरू वडाबाट चाहिँ नाम दर्ता हिसाब या उनीहरूले चाहिँ के गरेर चाहिँ रोप्छ होला, अब मिलाएर क्रमशः मिलाएर रोप्नु पऱ्यो नि वडाबाट पनि। अब नाम उ गर्नु आउनु भनेको थियो, अनि हामी गएन, हिजो बेलुका राति पानी परेर चाहिँ हामीले आज रोप्यौँ सबै। अब ऊ तर्ने सर्ने राखेर रोपाइँ चाहिँ अहिले चाहिँ सायद आधी चाहिँ रोपाइँ नै अब चाहिँ गर्नु परेन।
किन?
तरकारी खेती अब बाल दिने रोपाइँ अब गाह्रो छ, मान्छेहरू अब खेताला खोज्न गाह्रो। अब अहिले त के पहिलाभन्दा त धेरै हल्का छ। पहिला त अब गोरु जोत्थ्यो, अब खन्थ्यो, अहिले त गोरु पनि केही परेन। अब ट्र्याक्टर घर घरमै अब ट्र्याक्टर छ, ट्र्याक्टरले भरेर जोत्यो, आनन्द हुन्छ।
जस्तो खेत छोडेर त्यसरी भनौँ न तरकारी खेती या प्लटिङ या अरू हिसाबले लिजमा दिनु ठिक हो कि रोपाइँ नै गर्नु ठिक दृष्टिकोण?
खास चाहिँ रोपाइँ नै गर्नु ठिक हो। त्यो भनेको चाहिँ आज हातमा पैसा हुन्जेल हो, प्लटिङ या अब त्यो ऊ बालमा दिने। आज मानौ 20,000 50,000 दिन्छ, त्यो 50,000 भन्यो भने त 2-4 दिनमा सक्छ। रोपाइँ भनेको चाहिँ आज रोपाइँ गऱ्यो, भोलि यहीँतिर उ गरेर हाम्रो धान गोड्नु पऱ्यो, दुनियाँ गरेर अब चाहिँ अलिकति उ भए पनि घरमा चाहिँ अब चाहिने बेलामा चाहिँ पैसा हुने जेल अब हामीले चाहिँ अब खर्च गरेर सकाइसक्छ। अनि घरमा भनेको यो भनेको हाम्रो त्यो धानको ऊ अब धान फलेपछि धान काटेर लगेर थन्काएर राख्दाखेरि हामीले चाहिँ त्यही धान चाहिँ छ नि, अब पैसा हुँदैन, अब त्यही धान कुटेर ल्याएर हामी चाहिँ जे खाए पनि जस अब त्यो खान मिल्ने भएकोले चाहिँ हामीले चाहिँ अब मेरो विचारमा चाहिँ यही ठिक छ, प्लटिङ भन्दा पनि।
समग्रमा रोपाइँ गरेर या कृषि पेसा गरेर सन्तुष्ट हुनुहुन्छ यहाँ?
सन्तुष्ट छु म चाहिँ सन्तुष्ट छु, म चाहिँ धेरै सन्तुष्ट छु। मैले पनि चाहिँ अब धेरै अब चाहिँ गरेँ होइन, उता त सबै सक्यो, यो अलिअलि यहाँ मात्र बाँकी छ, अब अझै 3 ठाउँमा बाँकी छ अलिअलि, अरू त सक्यो।
विशेष त नेपाल कृषि प्रधान देश, यो देशका अधिकांश मानिसहरू चाहिँ कृषिमै निर्भर भएको हुनाले पनि असार 15लाई विशेष रूपमा लिइन्छ। धान रोप्ने मौसम बेला र असार 15मा चाहिँ लगभग धान रोपिसकेर विश्राम लिँदै दही चिउरा खाएर उत्साहका रूपमा यो दिनलाई मनाउने गरिन्छ। यद्यपि यस वर्ष चाहिँ पानीका कारण, पानीको समस्याका कारण वर्षा अलिकति ढिलो भएका कारण चाहिँ असार 15सम्म आइपुग्दा पनि देशका अधिकांश भागमा चाहिँ एकदम कम मात्रामा मात्रै धान रोपाइँ भएको अवस्था छ। र यसपालि असार आधा आधै बितिसक्दा अर्थात् 15 गतेसम्म आइपुग्दा पनि जम्मा देशभरि 16% मात्र धान रोपाइँ भएको सरकारी आँकडा सार्वजनिक भएको छ आज मात्रै। आइतबार मुलुकभर धान दिवस मनाइरहँदा सरकारले 13 असारसम्ममा 15.6% रोपाइँ सकिएको आँकडा सार्वजनिक गरेको हो। यो गत वर्षको भन्दा निकै न्यून पनि हो। अघिल्लो वर्ष 14 असार 2081 सम्ममा 17.2% क्षेत्रफलमा रोपाइँ भएको तथ्याङ्क छ। बर्खे धान 13,91,321 हेक्टरमा लगाइने गरिएकोमा यसपालि सरकारी आँकडा अनुसार 2,17,289 हेक्टरमा रोपाइँ भएको कृषि जैविक विविधता संरक्षण केन्द्रले जनाएको छ। केन्द्रका अनुसार बर्खे धानका लागि जमिन खाली हुन बाँकी नै छ, त्यही भएर पनि मधेसमा कम रोपाइँ भएको देखिन्छ। असारको तेस्रो सातासम्म रोपाइँ बढ्ने प्रक्षेपण पनि गरेको छ केन्द्रले। मधेसमा 3.9% मात्र रोपाइँ भएको केन्द्रको तथ्याङ्कले देखाएको छ। मधेसमा 3,80,283 हेक्टरमा रोपाइँ हुन्छ। यसमध्ये यसपालि अर्थात् आज सार्वजनिक भएको तथ्याङ्क अनुसार 14,785 हेक्टरमा रोपाइँ सकिएको छ। सबैभन्दा धेरै सुदूरपश्चिममा 45.5% रोपाइँ भइसकेको छ भने यस प्रदेशमा 1,76,151 हेक्टरमा रोपाइँ हुने गरेको छ। यसमध्ये 80,128 हेक्टरमा रोपाइँ भएको केन्द्रको तथ्याङ्कले देखाएको छ। कर्णालीमा 39.1% रोपाइँ भइसकेको अवस्था छ। यस प्रदेशमा 40,884 हेक्टरमा रोपाइँ हुने गरेकोमा 16,200 हेक्टरमा रोपाइँ भइसकेको केन्द्रको तथ्याङ्कले देखाएको छ। आजको दिन विशेष गरी असारे भाकामा लोकदोरी गाउँदै छुपु छुपु हिलोमा धान रोप्ने गरिन्छ। छुपु र छुपु हिलोमा धान रोपेर छोडौँला, बनाई कुलो लगाई पानी आएर गोडौँला जस्ता लोकलयका गीत गाएर खेतमै रमाइलो गर्ने प्रचलन पनि छ देशका विभिन्न भागमा।